प्रतिभा गाउँ सेवा परिवार यहीँबाट नै बाहिरिनु परेको छ। अबको खेल सञ्जीवनी युवा संघ गाहाथर र जनकल्याण युवा क्लब खोर्दे बीच हुने भएकाले सम्बन्धित टिमका खेलाडी मित्रहरू चाँडोभन्दा चाँडो आफ्नो उपस्थिति जनाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यही वैशाख 13 गतेदेखि 18 गतेसम्म स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 3 को गाविस स्तरीय पुरुष भलिबल प्रतियोगिता गल्याङमा सम्पन्न हुन गइराखेकोले चन्दी भन्ज्याङ गाविस विकास समितिको कार्य सञ्चालन समितिका अध्यक्ष श्रद्धेय नेत्र प्रसाद पाण्डेज्यूको आज्ञाअनुसार म के सूचना प्रवाह गर्न चाहन्छु भने यस क्लबले आयोजना गरेको यस भलिबल प्रतियोगितामा सहभागी हुनुभएका कालीकोट चन्दी भाङज्याङ गाविस स्तरका जति पनि समूह वार्डका खेलाडी मित्र हुनुहुन्छ उहाँहरूलाई उक्त क्षेत्र नम्बर 3 स्याङ्जाले आयोजना गरेको क्षेत्रीय भलिबल प्रतियोगितामा सहभागिताको लागि यसै खेललाई आधार मानेर अर्थात् यस क्लबले आयोजना गरेको खेललाई आधार मानिकन चन्दी भाङज्याङ गाविसका सम्पूर्ण खेलाडी मित्रहरूको छनौट प्रक्रिया पनि यसै खेलबाट हुने भएकोले सम्पूर्ण चन्दी भाङज्याङ गाविसबाट सहभागी साथीहरूलाई आफ्नो खेल अनुशासित ढङ्गबाट आफ्नो कला प्रस्तुत गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। यसै मैदानबाट हामीले गाविस स्तरको खेलाडी छनौट गर्ने पर्ने भएकोले सम्पूर्ण चन्दी भाङज्याङ गाविसबाट सहभागी हुनुभएका खेलाडी मित्रहरू आफ्नो कला कौशल र अनुशासित ढङ्गबाट प्रस्तुत गर्नु।
विनम्र अनुरोध गर्दछु। यसै क्लबका उपाध्यक्ष श्रीमती प्रेमकला रेश्मीज्यू यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरी म यस कार्यक्रमको प्रमुख अतिथिको लागि जिल्ला खेलकुद विकास समिति स्याङ्जाका अध्यक्ष श्री मोहन खनालज्यूलाई पनि म आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु न विनम्र अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिको रूपमा राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला अध्यक्ष श्री बम लामिछानेज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु न विनम्र अनुरोध गर्दछु। यस्तै गरी विशिष्ट अतिथिको रूपमा नेकपा एमाले सचिवालय सदस्य स्याङ्जाका कृष्ण बहादुर लामिछानेज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु न विनम्र अनुरोध गर्दछु। यस्तै म विशिष्ट अतिथिको रूपमा अनरासबीय जिल्ला कमिटी अध्यक्ष विश्वनाथ अर्यालज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु न विनम्र अनुरोध गर्दछु। यस्तै गरी अतिथिको रूपमा म पार्टी प्रतिनिधि नेपाली काङ्ग्रेस गाउँ कमिटी कारीकोट चण्डी बाङज्याङका सभापति श्री हरिप्रसाद पाण्डेज्यूलाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै रूपमा का सोभिलाल चौतारेज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी ए नेकपा माओवादी प्रतिनिधि मनबहादुर सुनारज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस्तै गरी पार्टी प्रतिनिधि सङ्घीय जनमुक्ति पार्टी सचिव श्री सङ्घीय जनमुक्ति पार्टी प्रतिनिधि कारीकोट चण्डी भन्ज्याङका सचिव श्री खडक झेतीज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस्तै गरी राष्ट्रिय लोक दोहोरी गायिका रूपा जीएमलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी म हाम्रो यस खेललाई भव्य एवं सभ्य रूपमा सञ्चालन गर्नको निमित्त पाल्नुभएका राष्ट्रिय भलिबल रेफ्री रामबहादुर थापाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस्तै गरी पश्चिमाञ्चल क्षेत्रीय भलिबल रेफ्री एमन सलामी मगरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस्तै गरी यस क्लबका संस्थापक अध्यक्ष श्री चेतबहादुर लामिछानेज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी वडा नागरिक मञ्च वार्ड नम्बर 2 का वडा नागरिक मञ्च संयोजक छविराम गाहाज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी वडा नागरिक मञ्च वार्ड नम्बर 1 का वडा नागरिक मञ्चका संयोजक काशीराम सारूज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गर्ने क्रममा प्रेस चौतारी नेपाल स्याङ्जाका सहसचिव सुशील सुवेदीज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस्तै गरी नेपाल कोरिया प्रवासी मञ्चका दक्षिण कोरिया सल्लाहकार श्री लोकेश पौडेलज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी सम्पूर्ण शिक्षकहरूको प्रतिनिधित्व गर्दै कोटाकोट निमाविका पर्थ थापाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी हाम्रो प्यारो कारीकोटका संस्थापक हाम्रो प्यारो कारीकोट गाविस फेसबुक सञ्चालक अध्यक्ष श्री एस चौतारेज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आफ्नो अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, अब म क्रमशः अतिथिको आसन ग्रहण गराउँदै जानेछु। यसभन्दा अगाडि यहाँहरूलाई अलिकति खुल्दुली लाग्ने नै छ, कति बेला कार्यक्रम सञ्चालन हुनेछ भनेर। सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो ठाउँमा यस क्लबको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै अब म यो माइक्रोफोन रेडियो बुद्ध आवाजका सञ्चालिका बहिनी मिना गाहा राणाज्यूलाई हस्तान्तरण गर्दै म फेरि पछि आउनेछु, कृपया धैर्य गरिदिनु होला।
धन्यवाद कलाकार, धन्यवाद सञ्चालकज्यू। नमस्कार सम्पूर्ण यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म मिना राणा गाहाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु र सम्झिन चाहन्छु श्री भुयार जनकल्याण युवा क्लब कारीकोट चण्डीभुन्याङ 2 स्याङ्जा, जसले मलाई कार्यक्रम सञ्चालन गर्नुको लागि शुभ अवसर प्रदान गरिदिनु भएको छ। उहाँहरूप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू यत्र कत्र कहीँ छरेर रहनु भएको छ भने अब हाम्रो यस सांस्कृतिक कार्यक्रम छिटोभन्दा छिटो सञ्चालन गर्न लागिरहेका छौँ। सोही कारणले गर्दा पनि तपाईँहरूलाई यस कार्यक्रम स्थलमा आइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र श्री भुयार जनकल्याण युवा क्लब कारीकोट चण्डीभन्ज्याङ 2 स्याङ्जाको 29औं वार्षिक उत्सवको अवसर पारेर वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता साथै विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरी पनि रहेका छौँ। र तपाईँहरूमा अब हामी औपचारिक कार्यक्रम पनि सुरु गरिसकेका छौँ र तपाईँहरूलाई रचाउनको लागि, तपाईँहरूलाई झुमाउनको लागि, तपाईँहरूलाई रमाइलो प्रदान गर्नुको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय लोकदोहोरी कलाकारहरू आइसक्नु भएको छ। अमर पुलमगर साथै रूपा जीएमजी पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई पक्कै पनि नचाउनुहुनेछ। तपाईँहरूले पनि उहाँहरूलाई नाचेर साथमा तालीको साथमा पनि तपाईँहरूले साथ दिनु नै हुनेछ। र साथमा स्थानीय कलाकारहरूको।
सन्चै हुनुहुन्छ? जोरले, सबैलाई जोरले। यहाँ धेरै मगरहरू भएको कारणले गर्दा म पनि मगर नि हो। सबैलाई जोरले, सन्चैले, त्योभन्दा धेरै आउँदैन। यहाँहरू सबैलाई म रूपा जीएमको तर्फबाट यो साँझको समयमा यहाँहरूसँग केही समय सङ्गीतमय वातावरणमा रमाइलो गराउनको लागि म आएकी छु र मसँगै पछिल्लो समय केही व्यस्त गायक, चर्चित गायक, जसले छोटो समयमै दर्जनौँ गीतहरू गाएर तमाम नेपालीहरूको, नेपाली दर्शकहरूको मनमा बसिसक्नुभएका चर्चित गायक मेरो आदरणीय दाई कुमार पुन पनि हामी माझ हुनुहुन्छ। यहाँहरू सबैको माझमा कुमार दाई र मैले विभिन्न साङ्गीतिक कोसेलीहरूबाट यहाँहरू सबैलाई रमाइलो गराउनेछौँ र यहाँ रहनुहुने हाम्रो भाइ बहिनीहरूले पनि यहाँहरूलाई मनमोहक नृत्यहरूबाट रमाइलो गराउनुहुनेछ। र आजको यो साँझलाई यहाँ आउनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले, सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैले रमाइलो गर्नुहुनेछ हामीले आशा गरेका छौँ। र मलाई यो कार्यक्रममा बोलाउनुहुने यस गाविसका अध्यक्ष वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व कृष्ण लामिछानेज्यूलाई म एकपटक सम्मान व्यक्त गर्न चाहन्छु हृदयदेखि र सम्झन चाहन्छु। र सम्पूर्ण यस संस्थाका आयोजकज्यूहरू, यहाँहरू सबैलाई म एकपटक सम्झन चाहन्छु। यस संस्थाका अध्यक्ष श्री प्रसाद गाहाज्यू र उपाध्यक्ष प्रेमकला थापाज्यू श्रीमती र सदस्य सचिव गोपाल गाहाज्यू, कोषाध्यक्ष बालसिंह गाहाज्यू, गाविस अध्यक्ष कृष्ण लामिछानेज्यू, जसले मलाई फेरि यो पटक पनि स्याङ्जामा आएर आफ्नो साङ्गीतिक कोसेलीहरू यहाँहरूको माझमा नवीकरण गर्ने।
अवसर मिलाइदिनु भएको छ। यहाँलाई पुनः एकपटक सम्मान गर्दै आयोजकको नाममा जोरदार तालीले सम्मान गरिदिनुहोस् है त सबैले। राम्रै भएर अहिलेसम्म बिहे गरेको छैन, मतलब बुढी त भएको छैन, त्यही पनि स्याङ्जालीको बुहारी बन्ने मन छ। कोही हुनुहुन्छ यताबाट? आमा बुहारी बनाउने हो स्याङ्जालीको बुहारी। राम्री पनि छु, गीत पनि गाउँछु, पैसा पनि कमाउँछु, चिन्तै मान्नु पर्दैन। सम्पूर्ण यो कार्यक्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, व्यक्ति विशेषज्यूहरू र पत्रकारज्यूहरू हाम्रो अगाडि दाइ हुनुहुन्छ यस्ता, यहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। पत्रकारज्यू हुनुहुन्छ, बुद्धिजीवी व्यक्तित्वहरू, सबै सम्मानित व्यक्तित्वहरूलाई पुनः एकपटक म रूपा जीएमको तर्फबाट अन्तर्हृदयदेखि सम्मान टक्राउन चाहन्छु। र मैले सुरुमै आएकी छु किन भन्दा अबको सङ्गीतमय वातावरणमा रमाइलो गर्नुपर्छ, हुन्छ कि हुँदैन? त्यसैले 4040 40 40। खोइ स्याङ्जाली ठिटाहरू, स्याङ्जालीलाई नभन्न जाली भन्ने गीत पनि छ। स्याङ्जातिरको अलि जाली हुनुहुन्छ, तर आज थाहा पाउँछु जाली हुनुहुन्छ कि हुनुहुन्न। यहाँहरू सबैजना एकैछिन रमाइलो गर्नुहोला। मैले सर्वप्रथम एउटा सालेजु गीत यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु, जुन सालेजु गीत मैले भर्खरै गाएकी छु। केही समयमै मैले यो नयाँ वर्षकै अवसरमा पारेर सालेजु गीत यहाँहरूको माझमा प्रस्तुत गरेकी छु। त्यो गीतबाट यहाँहरूले एकैछिन यो माहौलमा रमाइलो गर्नुहोला। नाच्ने हो, अलि नजिक नजिक आइदिनुहोस् न भाइ बहिनीहरू, सबै दाजुभाइहरू, आमाहरू। म सबै दिदीबहिनीहरूलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु। यहाँ आमाहरू हुनुहुन्छ, सबैजना आमाहरू, म तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। मेरो आमा जसले गर्दाखेरि म यो ठाउँसम्म आएकी छु, किन भन्दा मैले भर्खरै हो मेरो आमा, मेरो मम्मीलाई गुमाएको, त्यसैले पनि स्याङ्जाली आमाहरू म सबैलाई सम्मान टक्राउन चाहन्छु। एक फेर आमाको नाममा जोरदार ताली दिनुहोस् त। Thank you. र मैले गीत गाउँछु एउटा सालेजो गीत। त्यो गीतबाट आजको कार्यक्रमलाई सुरुवात गरिदिनु हुनको लागि यस गाविसका अध्यक्ष कृष्ण लामिछानेज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। कृष्ण लामिछानेज्यू, अध्यक्ष बालसिंह दाहाज्यू, म यहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। र प्रमुख अतिथि खेलकुद विकास समिति स्याङ्जाका अध्यक्ष एवं वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व मोहन खनालज्यू, म यहाँलाई पनि सरसम्मानका साथ मेरो अगाडि बोलाउन चाहन्छु। त्यसै गरेर विशिष्ट अतिथि आदरणीय व्यक्तित्व बम लामिछानेज्यू, म हजुरलाई पनि अगाडि बढाउन चाहन्छु। म सुरुमै गीत गाउने पालो परेको छ, त्यसैले म सबै आदरणीय अतिथिज्यूहरू, समाजसेवीज्यूहरूसँग रमाइलो गर्न चाहन्छौँ हामी। यता हाम्रो खेलकुदका दाई हुनुहुन्छ, म यहाँलाई पनि अगाडि निम्त्याउँदै ट्र्याक दाई, तपाईँ अध्यक्ष हो, सबैजना अतिथिज्यूहरूलाई अगाडितिर ल्याउनु हुन अनुरोध गर्दछु। सबै अतिथिहरूलाई जोरदार तालीले सम्मान गरौँ यो स्टेजमा आउनको लागि है त। Thank you. Track सालेजो पिरतीको लेखेको छ होला। सो ट्र्याक यहाँहरू सबैजना नाच्नुपर्छ है त। दोहोरी पनि गाइन्छ, कुमार दाई हुनुहुन्छ। कृष्ण दाई बोलाउनुहोस् न सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रो टोपी लगाउने दाई, म यहाँहरू सबैलाई नाच्न अनुरोध गर्दछु अगाडि आएर। यतातिर चस्मा लगाउने सायनी पनि आइदिनु होला। आउनुहोस् न दाई। खोइ त ताली अलि माथि हात गराएर क्या। प्रेमकला दिदी अगाडि आएर नाच्नु।
यताबाट रमाइलो भएन। स्याबास, है, स्याबास, है।
बस्यो माया नजानी नजानी,
के चिनो सम्झना भनेर,
बस्यो माया नजानी नजानी,
के चिनो सम्झना भनेर। रमाइलो भयो। एकैछिन पछाडि अझै गीतहरूबाट हामीले रमाइलो दिनेछौँ यहाँहरू सबैलाई। र म एकैछिन पछाडि पनि गीत गाउन आउनेछु। पछिल्लो समयका व्यस्त गायक, चर्चित गायक, ह्यान्डसम गायक, राम्रा गायक कुमार पुन पनि हामी माझ हुनुहुन्छ। लाछा डोरी उनैको, औँठी सुनैको, एकदमै चलेको गीत तिम्रै भए जति दिन भए नि भएन अरूको, एकदमै राम्रा राम्रा गीतहरू गाउने गायक आज हामी माझ हुनुहुन्छ। यो सौभाग्य मिलेको छ। दाइसँग पहिलो पटक मेरो कार्यक्रम परेको छ, मलाई पनि एकदमै खुसी लागेको छ। र यहाँहरू माझमा आज धेरै गीत गाउनेछौँ।
धन्यवाद लोकदोहोरी गायिका रूपा जियामलाई। उहाँले तपाईँहरूमा सालेजु गीतमा आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। पक्कै पनि तपाईँहरू पनि एकदमै नाच्नुभयो होला, सुन्नुभयो होला, रमाइलो गर्नुभयो होला र तपाईँहरूलाई यसै रूपमा अझ धेरै प्रस्तुतिहरू दिँदै जानुहुनेछ। रूपा जीएमको साथमा हामीसँग हुनुहुन्छ अमर पुन मगर, साथमा स्थानीय कलाकारको बेजोड प्रस्तुति पनि रहनेछ। तपाईँहरूले हामीलाई हेरेर साथ दिनुपर्ने हुन्छ र फेरि पनि तपाईँ सम्पूर्णबाट एकचोटि रूपा जीएमको लागि ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दाताहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र यसै क्रममा तपाईँहरूमा अझ सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्नुभन्दा अगाडि म यो माइक्रोफोन शिवप्रसाद गाहाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। 29औं वार्षिक उत्सव समारोह तथा वार्ड स्तरीय भलिबल प्रतियोगिता विविध सांस्कृतिक कार्यक्रम समारोहका सभा अध्यक्ष महोदयज्यू, यस्तै गरी खेलकुद विकास समिति स्याङ्जाका अध्यक्ष मोहन खनाल प्रमुख अतिथिज्यू, यस्तै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका सङ्घीय जनमुक्ति पार्टीका जिल्ला अध्यक्ष श्री बम लामिछानेज्यू, यस्तै क्रममा विशिष्ट अतिथिको रूपमा नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य श्री कृष्ण लामिछानेज्यू, यस्तै गरी विशिष्ट अतिथिको रूपमा अनेरा सबिउ जिल्ला विकास कमिटी अध्यक्ष श्री विश्वनाथ अर्यालज्यू, यस्तै गरी अतिथिको रूपमा पाल्नु हुनुहुने नेपाली काङ्ग्रेसका यसै गाउँ कमिटी चण्डीभाषा गाउँ कमिटीका सभापतिज्यू, यस्तै गरी नेकपा एमाले गाउँ कमिटी अध्यक्षज्यू, यस्तै गरी राष्ट्रिय जनमुक्ति पार्टीका पार्टी प्रतिनिधि अध्यक्षज्यू, यस्तै गरी हामी तपाईँहरूको माझ भरपर्दो मनोरञ्जन गर्नको निमित्त राष्ट्रिय लोकदोहोरी गायक तथा लोकदोहोरी गायिका, यस्तै गरी विभिन्न तह र तब्काबाट आउनुभएका सम्पूर्ण पाहुना साथीहरू र मेरा यसै क्लबका विभिन्न सहकर्मी सदस्य साथीहरू र प्यारा प्यारा यसै क्लबका विभिन्न तहबाट आउनुभएका सम्पूर्ण साथीहरू र मेरा यस क्लबका भाइ बहिनी तथा दिदीबहिनीहरू, आजको यस माहौलमा यो भाषणभन्दा तपाईँहरूले पक्कै नै सांस्कृतिक मनोरञ्जन नै पहिलो प्राथमिकता हो। त्यस कारणले म धेरै कुरा भन्न चाहन्न। मेरो सर्वप्रथम त सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष 2063 सालको शुभकामना व्यक्त गर्दै विभिन्न तह र तब्काबाट सहयोगदाता सहयोगीको रूपमा चन्दादाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु र यस कार्यक्रमलाई सफल पार्नको निमित्त मेरा यस क्लबका सांस्कृतिक टिमका साथीहरूलाई पनि तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो श्री भुवार जनकल्याण युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। श्री जय भुवार क्लब।
पाइला चालु भएको र उहाँ केही समयको कार्यव्यस्ततापछि 2 वर्षदेखि निरन्तर रूपमा कलाकारिताको क्षेत्रमा सक्रिय रूपमा लागिरहनु भएको छ। र कुमार प्रेम मगरज्यू, पक्कै तपाईँहरूले उहाँको गीतहरू पनि सुन्नु भएको छ होला, मन पराइदिनु भएको छ होला। र उहाँको चर्चित गीतहरू रहेका छन् लासादोरी उनको औँठी सुनाइको तपाईँहरूले सुनिराख्नु भएको छ होला। र झल्को आउँछ निधरी आउँदैन उहाँका चर्चित गीतहरूमध्ये रहेका छन्। इत्यादि गरी उहाँले 7 वटा एल्बम निकालिसक्नु भएको छ बजारमा। र यसै क्रममा तपाईँहरूमा म स्टेजमा बोलाउन चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गायक कुमार पुनज्यूलाई।
हेलो हेलो, भाइ, म कार्यक्रममा छु।
र कुमार पुनज्यूलाई ससम्मान स्टेजमा निम्ताउनको लागि सम्पूर्ण श्रोताहरूलाई तालीबाट सम्मान गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। वीणालाई सालीको, वीणालाई सालीको, कलाकारलाई तालीको धेरै नै आवश्यकता पर्ने हुन्छ। सोही कारणले गर्दा पनि कलाकारलाई उत्साह थपिदिनको लागि सम्पूर्णजनाले फेरि एकपटक ताली बजाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र तपाईँहरूमा कुमार पुन्जीको प्रस्तुति राख्नुभन्दा अगाडि हामीलाई सहयोग गर्ने सहयोगी दाता हुनुहुन्छ। यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ, तपाईँहरूलाई पनि हामीले प्रस्तुत गर्दै जाने नृत्यहरू मनपर्छ भने तपाईँहरूले पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँको त्यो सानोभन्दा सानो सहयोगले हाम्रो यस क्लबलाई हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ, अझ धेरै यसै गरी उदाहरणीय कामहरू गर्नुको लागि प्रोत्साहन पनि मिल्नेछ र आशा पनि राख्छौँ तपाईँहरूले हामीलाई सहयोग पनि गरिदिनुहुनेछ। र यसै गरी यसभन्दा अगाडि सालीबिना बोलको गीतमा नृत्य गरेको देखेर मन पराइदिनु भए हामीलाई सहयोग गर्नुभएको छ खुमबहादुर सोमै मगरज्यू खलुवाबाट रूपांशी, उहाँलाई हामी आयोजक टिम श्री भुया जनकल्याण युवा क्लब परिवारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र म धेरै बोल्न चाहिनँ, फेरि पनि स्टेजमा लोक तथा दोहोरी गायक कुमार पुन्जीलाई निम्ताउँदै एकैछिनको लागि बिदा हुन्छु। धन्यवाद।
कुशल कार्यक्रम सञ्चालिका बहिनी मिरा गाहा राणा गाहा बहिनीलाई नमस्कार। सबैजनालाई नमस्कार छ है, सन्ध्याकालीन नमस्कार सबैलाई। झोरले, मलाई यो झोरले मात्रै भन्न आउँछ, अरू आउँदैन। अब बिस्तारै सिक्नुपर्छ, सिकाइदिनु होला हजुरहरूले। श्री भुया जनकल्याण युवा क्लब कारीको चण्डी भन्ज्याङ 2 स्याङ्जाद्वारा आयोजित यो सांस्कृतिक कार्यक्रममा मलाई बोलाउनु हुने आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस जनकल्याण युवा क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। अनि आजको विशेष अतिथि हुनुहुन्छ हाम्रो सरहरू हुनुहुन्छ, विशेष अतिथि लगायत उहाँसँग आउनुभएका सम्पूर्ण साथीभाइलाई, विशेष व्यक्तिहरूलाई सम्मान गर्न चाहन्छु। र मलाई यो ठाउँमा बोलाउने सबभन्दा ठुलो मैले सम्मान के हाम्रो कृष्ण सर, उहाँले पोहोर मलाई रिदीमा पनि सम्झाउनु भएको थियो माघे सङ्क्रान्तिको मेलामा, र यसपालि पनि सम्झाउनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मसँगै अत्यन्तै राम्री पनि, अनि फेरि गाए राम्रो गाउने पनि, डान्स पनि राम्रो बोल्ने हाम्रो चेली रूपा जेम बहिनी, खुसी लाग्छ हामीलाई। मलाई त्यति बोल्न आउँदैन, तर हाम्रो बहिनीले मगरहरूले पनि केही गर्न सक्छन् भनेर देखाइदिनु भएको छ। हाम्रो गर्वको कुरा हो, उहाँको मात्र नभएर हामी सबैको। धेरै खुसी छु, बहिनीसँग सँगै आज भेट हुने मौका पाइयो, धेरै धेरै खुसी छु। अनि दिदी हुनुहुन्छ, सबैलाई सबैको नाम थाहा छैन, सम्मान तरिकाले एकमुष्ट सम्मान गर्न चाहन्छु। र साउन्ड सिस्टमका भाइहरू र सम्पूर्ण खेलाडी साथीहरूलाई बधाई छ, सबैलाई शुभकामना सहित मैले पछिल्लो क्रममा गाएको अहिले सेन्टिमेन्टल गीत गाउँछु, त्यसपछि लास्टमा मैले नाच्ने गीतहरू पनि गाउँछु, सालाजी गीत गाउँछु। अहिले सुरुमा शर्मिला गुरुङ बहिनीसँग गाएको गीत तपाईँहरूको चेली स्याङ्जाली चेली, रमेश विजीकै लय शब्दको होइन अरूको तिम्रै भए जति दिन भए नि भएन अरूको भन्ने त्यो सेन्टिमेन्टल गीत हाम्रो विशेष अतिथि सर हुनुहुन्छ, उहाँ लगायत सबैलाई डेडिकेट गर्दै मैले त्यो गीत त्यो गीतबाट सुरु गरेछु, स्वीकार्नु होला। एक नम्बरको प्लिज।
र यसै क्रममा तपाईँहरूलाई नचाउनुको लागि फेरि पनि आउँदैछिन् कलाकार सानो बहिनी वर्षा गाहा र बहिनीले नृत्य गर्ने गीतको बोल रहेको छ रैया बुमले। र कलाकार बहिनीलाई नृत्य गर्नुको लागि स्टेजमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
चर्चा गरिएको थियो र यहाँ मैले भन्ने बोलको गीतबाट। र अब हामी तपाईँहरूको धैर्यताको बाँध टुटाउन चाहन्छौँ। तपाईँहरूले हाम्रा राष्ट्रिय लोक तथा दोहोरी गायक कुमार पुन मगरज्यू कति बेला आउनुहुनेछ भनेर एकदमै धैर्यधारका साथ बसिराख्नु भएको छ होला, एकदमै मन पनि आतुर भइसकेको छ होला। अब हामी तपाईँहरूलाई धेरै कुराउन चाहँदैनौँ र त्यसभन्दा अगाडि चाहिँ।
त्यसमा नाच्न त मिल्दैन, सुनेर साथ दिनु होला।
नसोचेको भेट हाम्रो कसको, भेट हाम्रो कसको, खुसी छौ कि दुखी छौ मै जस्तो होइन अरूको, तिम्रै भए जति दिन भए नि भइन अरूको। भेट हाम्रो कसको, भेट हाम्रो कसको, खुसी छौ कि दुखी छौ मै जस्तो होइन अरूको, तिम्रै भए जति दिन भए नि भइन अरूको, तिम्रै भए जति दिन भए नि भइन अरूको।
साँच्यो उति नै खती सास नहुँदो रहेन छ पिरती, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनको दिउला पछ्यौरी घर बुनाको। उति नै खती सास नहुँदो रहेन छ पिरती, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनको दिउला पछ्यौरी घर बुनाको, लाछा डोरी उनको। आज यहाँ भोलि कहाँ भइन्छ, जिन्दगीको केही टुङ्गो रहन्छ, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनको दिउला पछ्यौरी घर बुनाको। भोलि कहाँ भइन्छ, जिन्दगीको केही टुङ्गो रहन्छ, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनको दिउला पछ्यौरी घर बुनाको, लाछा डोरी उनको औँठी सुनको दिउला पछ्यौरी घर बुनाको। धन्यवाद। एकचोटि सबैलाई नमस्कार गर्दै अब म एकछिनपछि म नाच्ने गीतहरू लिएर आउँछु, सालेजो गीत अनि अरू।
हेलो। म कार्यक्रममा छु। कार्यक्रममा छु। ए कार्यक्रममा छु।
केही बोल्नुपर्छ भन्ने मलाई लागेको छ। आज खेल क्षेत्र अत्यन्तै हामीले सोचे भन्दा फरक ढङ्गले, हामीले चाहे भन्दा फरक ढङ्गले अगाडि बढेको छ र यो खेल क्षेत्रलाई अलिकति सुधार्ने दिशामा अहिले राष्ट्रिय खेलकुद परिषद र
नजिक नजिक आयो के पर्यो हिमालकी छोरी म त रथुले हुन, नजिक नजिक आयो कान्छ के पर्यो ढोका, दिलको ढोका खुला छ, दिलको ढोका खुला छ, मलाई माया फेरि गर्न मन लाग्छ, जङ्गलकी छोरी म त रथुले हुन, नजिक नजिक आउँछ कान्छ के पर्छ ढोका, दिलको ढोका खुला छ, दिलको ढोका खुला छ, मलाई नि माया फेरि गर्न मन लाग्छ, साँच्चै मलाई नि माया फेरि गर्न मन लाग्छ, साँच्चै मलाई नि माया फेरि गर्न मन लाग्छ। स्याबास। स्याङ्जातिरै बस्ने मन गरेकी छु आज, तिम्रो मनमा के छ त नि भन है त राजा। स्याङ्जातिरै बस्ने मन गरेको छु आज, तिम्रो मनमा के छ त नि नमान है लाज। दिलको ढोका खुला छ, दिलको ढोका खुला छ, मलाई नि माया फेरि गर्न मन लाग्छ, स्याङ्जातिरै बस्ने मन गरेकी छु आज, तिम्रो मनमा के छ त नि नमान है लाज। दिलको ढोका खुला छ, दिलको ढोका खुला छ, मलाई नि माया फेरि गर्न मन लाग्छ, मलाई नि माया फेरि गर्न मन लाग्छ, बुझ्यौ मलाई नि माया फेरि गर्न मन लाग्छ। राम्रो मान्छे पाए भने बिहे गर्ने बेला, कुनै केटा जिता आए छैनन् फेला। राम्रो मान्छे पाए भने बिहे गर्ने बेला, कुनै केटा मन पराउने परे छैन फेला। दिलको ढोका खुला छ, दिलको ढोका खुला छ, मलाई नि माया फेरि गर्न मन लाग्छ। बिहे गर्ने केटा पनि पाइँदै छैन। दिलको ढोका खुला छ, दिलको ढोका खुला छ, मलाई नि माया फेरि गर्न मन लाग्छ, बुझ्यौ मलाई नि माया फेरि गर्न मन लाग्छ, साँच्चै मलाई नि माया फेरि गर्न मन लाग्छ। सेतो सर्टमा लाउने तिर आँखा गयो मेरो, मनमा कुरा भएदेखि नमान है फेरो।
जाने हो। कसले भन्दा? रूपाको मनले भन्दा, मनले भन्दा मुखले बोले। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कुमार पुन दाई हुनुहुन्छ, चर्चित लोकप्रिय दोहोरी गायक, पछिल्लो समयका व्यस्त गायक, देश विदेशमा पुगिसक्नुभएका गायक हुनुहुन्छ उहाँ। उहाँसँग दोहोरी गाउनेछौँ। तपाईँ कोही हुनुहुन्छ दोहोरी गाउने? अलि अगाडि अगाडि आउनु पर्यो, पछाडिबाट हात ठडाएर भएन। अलि अगाडि अगाडि आउन अनुरोध गर्दछु। यदि दिदीबहिनीहरू दोहोरी गाउन चाहनुहुन्छ, झाम्रे खेल्न चाहनुहुन्छ भने कुमार दाई हुनुहुन्छ। मसँग झाम्रे खेल्न चाहनुहुन्छ भने म रूपा जीवन तपाईँहरूसँग छु। ऊ ढाका टोपी लगाउने बुवा झाम्रे खेल्ने हो? ल दाईलाई त तिन पानाले छोइसकेको छ। बुवा झाम्रे खेल्ने? ल आउनुहोस्, अगाडि आउनुहोस्। सेता दाँत देखाएर बस्नु भएको छ हाम्रो बुवा। ल हेर्नुहोस्, वयसको याद आयो होला बुवालाई, सायद वयसमा खुब यसै गरेर गीत गाउनु भएको थियो होला, तरुनीहरूसँग भेट हुनु भएको थियो होला साँझ साँझमा। के कसो स्याङ्जातिर अलिक बढी यस्तो हुने गर्छ अरे, मैले सुनेको कुरा। बुवा भन्नेको रिसाइहाल्नु भयो। सुन्नुहोस् है, बुवा भनेको रिसाइहाल्नु भयो। किन भन्दा आजकलका 50 वर्ष 55 वर्ष पुगेका हाम्रा अङ्कलहरूलाई, हाम्रा बुवा पार्टीहरूलाई बुवा भन्नै हुन्न। राम्री राम्री केटीहरूले ए दाई नमस्कार भन्नुपर्छ अरे, त्यही भएर बुवा भन्दै उहाँ रिसाउनु भयो। दाई है त, जे होस् तपाईँ बुढो बुढो च्वाक हुनुहुन्छ बुवा। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। पछिल्लो समयमा
किन हो त्यस्तै डराउनु भएको? पक्कै पनि रूपाजीलाई राख्ने हुनुहुन्छ अरे, उहाँ बस्नुहुनेछ। र फेरि पनि धन्यवाद दिन चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गायिका रूपा जीएमलाई। रूपा जीएमजीको प्रस्तुति र कुमार पुन मगरजीको प्रस्तुति अझै बाँकी नै रहेको छ र उहाँहरू दुवैजनाले दोहोरी पनि गाउनुहुनेछ तपाईँहरूमा।
माया रुन मन लाउँछ, कसैसँग बोल्नै मन लाउँदैन। अनिदो छु म रातैभरि, हाले बासु झिमिकै नगरी, झल्को आउँछ निदरै आउँदैन। ओ सम्झ्यो माया रुन मन लाउँछ, कसैसँग बोल्नै मन लाउँदैन। ओ सम्झ्यो माया रुन मन लाउँछ, कसैसँग बोल्नै मन लाउँदैन। मलाई तिमीले के खायौ, भोक भोकै सुत्यौ कि पकायौ, झल्को आउँछ निदरै आउँदैन। ओ सम्झ्यो माया रुन मन लाउँछ, कसैसँग बोल्नै मन लाउँदैन। ओ पिर्छ मलाई तिमीले के खायौ, भोक भोकै सुत्यौ कि पकायौ, झल्को आउँछ निदरै आउँदैन। ओ सम्झ्यो माया रुन मन लाउँछ, कसैसँग बोल्नै मन लाउँदैन। ओ सम्झ्यो माया रुन मन लाउँछ, कसैसँग बोल्नै मन लाउँदैन।